Hello, welcome back to my YouTube channel. आजको भिडियोमा चाहिँ हामी म्याक्सवेल इलेक्ट्रोम्याग्नेटिक इक्वेजनको थर्ड इक्वेजन गर्नेछौँ। सो योभन्दा अगाडिको भिडियोहरूमा हामीले फर्स्ट र सेकेन्ड इक्वेजन गरिसकेका छौँ। सो आज चाहिँ म्याक्सवेल्स थर्ड इक्वेजन, म्याक्सवेलको थर्ड इक्वेजन चाहिँ हाम्रो फ्याराडेज ल अफ इलेक्ट्रोम्याग्नेटिक इक्वेजनबाट डिराइभ गरेको छ। सो थोरै डिस्क्राइब गरौँ। This equation is derived by using Faraday's law of electromagnetic induction. So Maxwell इक्वेजनहरू चाहिँ 10 मार्क्समा सोधिरहेको हुन्छ, चारवटा इक्वेजन, र त्यसमा पनि थर्ड इक्वेजन चाहिँ धेरै नै इम्पोर्टेन्ट छ। सर्ट क्वेसनमा थर्ड इक्वेजन चाहिँ प्रुभ गर भनेर सोधिरहेको हुन्छ। सो थर्ड इक्वेजन चाहिँ अझ धेरै इम्पोर्टेन्ट छ सर्ट क्वेसनको लागि पनि। So this equation is derived by using Faraday's law of electromagnetic induction. र फ्याराडेज ल हामीलाई थाहा छँदैछ, induced EMF in circuit is equal to change of magnetic flux. So induced EMF कति हुन्छ त? Change of magnetic flux. So त्यो चाहिँ नेगेटिभ पनि हुन्छ, since time and direction will be opposite. So opposite हुन्छ, since time and direction will be opposite. र यदि म्याक्सवेलको चारवटै इक्वेजन 10 मार्क्समा सोधेको छ भने चारवटा इक्वेसन गर्दा धेरै नै लामो हुने गर्छ। सो धेरै डिस्क्राइब गर्नु पर्दैन। सर्ट क्वेसनमा सोधेको छ भने डिस्क्राइब गर्ने, लङ क्वेसन 10 मार्क्समा सोधेको छ भने डेरिभेसन मात्रै गर्ने, धेरै डिस्क्राइब गरिराख्नु पर्दैन, धेरै टाइम लिन्छ डिस्क्राइब गर्दाखेरि। सो EMF कति हुने भयो हाम्रो? EMF भनेको चेन्ज अफ म्याग्नेटिक फ्लक्स हुन्छ, change of magnetic flux. So negative हुन्छ, minus del phi B flux, change of magnetic flux भनेको फाइ बीले डिनोट गर्छौँ हामी, del T with respect to time. So यसलाई चाहिँ हामी इक्वेसन नम्बर 1 भनेर मान्यो भने एन्ड EMF भनेको हामीलाई थाहा छँदैछ line integral electric field dot dl हुन्छ। यसलाई चाहिँ हामी सेकेन्ड इक्वेसन भनेर मान्न सक्छौँ। सो यो चाहिँ हाम्रो फ्याराडेज ल अफ इलेक्ट्रोम्याग्नेटिक इन्डक्सनबाट आएको हो। यो चाहिँ हामीलाई थाहा भएकै कुरा, EMF भनेको चाहिँ line integral of electric field हुन्छ। सो हामी रिजन लेख्न सक्छौँ, since EMF is equal to line integration of electric field. So यो चाहिँ माथि चाहिँ म्याग्नेटिक फ्लक्स हो, तल चाहिँ हाम्रो इलेक्ट्रिक। सो हामी के लेख्न सक्छौँ, line integration E dot dl is equal to minus, so यो पनि EMF हो र यो पनि EMF हो र दुईटै एउटै सर्किटमा एक्जिस्ट भइरहेछ भने हामी इक्वल गर्न सक्छौँ, del phi B upon del T हुन्छ।
सो इक्वल गर्ने हो भने र अरू हामीलाई के थाहा छ भन्दाखेरि since phi B magnetic flux भनेको के हुन्छ, surface integral of del sorry B magnetic induction dot dA हुन्छ। सो देयरफोर अब यो इक्वेजनमा हामी phi B को ठाउँमा यो भ्याल्यु राख्ने हो भने यो चाहिँ B हुन्छ। यो भ्याल्यु राख्ने हो भने के हुन्छ, line integration E dot dl is equal to negative sign छँदैछ, सर्फेस इन्टिग्रेसन S अनि B को ठाउँमा चाहिँ हाम्रो डेल फाइ को ठाउँमा चाहिँ हामी यो भ्याल्यु राख्छौँ। सो डेल छँदैछ, डेल बाई डेल टी छँदैछ अनि फाइ बी को ठाउँमा चाहिँ यो भ्याल्यु राख्ने हो भने बी भेक्टर डिए। सो यति हुन्छ। अब हामी थर्ड इक्वेजनमा चाहिँ स्टोक्स थ्योरम युज गर्छौँ, जुन चाहिँ हामीले पढिसकेका छौँ by Stokes curl theorem. Stokes curl थ्योरमले के भन्छ भन्दाखेरि line integration of any function, अहिले भनेको फङ्सन चाहिँ इलेक्ट्रिक फिल्ड छ, लाइन इन्टिग्रेसन हो भने डिएल हुन्छ, is equal to surface integration of curl of vector function. Curl भनेको डेल क्रस ई हुन्छ अनि सर्फेस इन्टिग्रेसन छ भने डिए अथवा डिएस हामी जे पनि लेख्न सक्छौँ। सो यति हुन्छ। अनि यसलाई चाहिँ इक्वेजन 3 अनि यसलाई चाहिँ इक्वेजन 4 मान्ने हो भने सो यो भ्याल्यु र यो भ्याल्यु त सेम छ, सो यो इक्वल टु यो गर्न सक्छौँ हामी। सो यसरी हामीसँग दुईटा इक्वेजन आउँछ भने सो यो इक्वल टु यो गर्न सक्छौँ हामी, लेफ्ट ह्यान्ड साइड सेम छ भनेपछि सो के हुन्छ, surface integral del cross E dot dA is equal to negative surface integration of del B by del T dot dA हुन्छ। सो अब दुईटै साइडमा सर्फेस इन्टिग्रल छ भने comparing LHS and RHS, right hand side र लेफ्ट ह्यान्ड साइड कम्पेयर गर्ने हो भने दुईटैतिर सर्फेस इन्टिग्रल छ भने हामी del cross E is equal to del B by del T लेख्न सक्छौँ। सो नेगेटिभ साइन पनि छ। सो यो चाहिँ हाम्रो थर्ड इक्वेजन हुन जान्छ, is equal to minus del B by del T. So इक्जाममा चाहिँ यो इक्वेजन मात्रै प्रुभ गर भनेर पनि 8 मार्क्समा सोधिरहेको हुन्छ, त्यसमा चाहिँ पोइन्ट भेक्टरको युज पनि गर्नुहुन्छ। सो चाहिँ यो 8 मार्क्सको लागि पनि इम्पोर्टेन्ट छ। So this is differential form of Maxwell's third equation. So बुकमा हेर्ने हो भने चाहिँ धेरै लामो मेथडहरू गरेको हुन्छ, मैले चाहिँ सर्ट मेथडमा गरिदिएको छु। सो यसमा भाषा धेरै लेख्नु पर्दैन। सो यो भिडियोमा हामी थर्ड इक्वेजन मात्रै गर्नेछौँ। So if you feel this video useful then don't forget to like, share and subscribe. Thank you for watching. See you in next video.